अब भर्खरै यो आज 14 दिन भयो सुरुवात गरेको। खुसी छु एकदमै, गाडी पनि निकालिएको छु, परिवारसँग बस्नु पाएको छु। लगभग हात मिलाउनुहुन्छ अनि अब त्यही हो, आफै अब केही भन्दिनँ, आफै शरम लाग्छ किनकि अब धुलोहरू धेरै हुन्छ, अब नुहाइधुवाइ पनि त्यस्तै हुन्छ किनकि कलाकारी भनेपछि चट्ट सेन्टहरू हानेर तेलसेल हानिन्छ। अब 14 दिनको भन्नुपर्छ 2-3 हजार मात्रै भयो होला। दर्शकहरूले मन पराइदिनु भयो या हाँसोको पार्तामा मन पराइदिनु भयो, त्यो भएर चर्चामा आएँ।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एओन टेलिभिजन र साथमा म सुरोशन घार्ती। यति बेला हामी बाँके जिल्लाको नेपालगञ्जमा छौँ। तपाईँहरूले अत्यन्तै रुचाउनु भएको, अत्यन्तै धेरै मन पराउनु भएको एकजना प्रतिभावान कलाकार हुनुहुन्छ, जो नेपाल आइडलबाट एकदमै धेरै चर्चामा आउनुभएको थियो र भद्रगोल टेली चलचित्रमा समेत अभिनय गरिसक्नु भएको छ। उहाँले आफैले गाउनुभएका गीत पनि सार्वजनिक गरिसक्नु भएको छ। हाम्रो माझमा हुनुहुन्छ झक्कड थापाजी। उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
के छ, आरामै हुनुहुन्छ?
आराम छु, सन्चो आराम सबै भन्नुपर्छ होइन।
यहाँसँग धेरै पहिलादेखि भेट्ने मन थियो, आज भेट्न पाएँ, एकदमै धेरै खुसी लागेको छ।
ल हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि धेरै ठाउँबाट झक्कड थापाको खोजीमा अहिले आएर म भर्खरै रोबोडिया प्यासेन्जरलाई बोकेर रोबोडियाबाट भन्सारबाट भर्खरै फर्किँदा धम्मजी चोकनेर हजुरहरूसँग एउटा भेट्न पाउँदा सबै दर्शकहरूको माझमा मेरो भिडियो हजुरले लिएर दर्शकले हेर्न पाउँदा धेरै खुसी भएको छु होइन। त्यो भएर चाहिँ अहिले अब आफ्नो अटो रिक्साकै लाइनमा छु होइन, सबै अटोहरू लागिरहेछन् लाइनमा। अब भर्खरै यो आज 14 दिन भयो सुरुवात गरेको। मेरो सोचेको सबै मैले जो पहिलेदेखि मैले एउटा अटो रिक्सा चलाएर पनि आफ्नो जीविका चलाउँछु भन्ने एउटा सपना भोगेको थिएँ, त्यो सपनालाई अहिले पुरा भइरहेछ होइन। अब त्यस्तै हो, बिस्तारै भइरहेछ।
एउटा गीत सुन्न मिल्छ हामीले?
अब गीत सुन्न, फुल फुलेर पहेँलै भयो, आधा जीवन हाँसखेलमै गयो, आधा जीवन दुःखमै रह्यो। अब त्यही भन्नुपर्छ, दुःखै हो होइन।
तपाईँ जब नेपाल आइडलबाट चर्चा हुनुभयो, त्यो चर्चा पछाडि तपाईँ धेरै मिडियाहरूमा छाउनुभयो र अहिले पछिल्लो समय तपाईँ काठमाडौँ कलाकार बन्ने भनेर काठमाडौँ जानुभयो होइन?
हजुर।
किन काठमाडौँ गएर कलाकारिता क्षेत्रमा तपाईँले गीत पनि निकाल्नुभयो, तर पछिल्लो समय आएर किन अटो रिक्सामै फर्किनु भयो?
अब पछिल्लो समयमा भन्नुपर्दा घर परिवार चलाउनु पर्यो होइन। अब मैले काठमाडौँमा बसेरै 10-12 हजार रुपियाँ अब मिनिमम खर्च आउने, त्यो भएर जब अब कलाकारीका क्षेत्रबाटै अब बाँच्छु भन्ने अलिकति भएन। अनि त्यो भएर चाहिँ जबहरू खोज्दा पनि अब खासै जबहरू पनि मिलेन। अनि सोचेको कि म कलाकारी क्षेत्रलाई पनि आबद्ध रहन्छु र आफ्नो अटो चलाएर परिवारसँग पनि बस्न पाउँछु भन्ने हिसाबमा चाहिँ मैले अटो रिक्सा अहिले चलाएको छु।
कति कमाउनुहुन्छ अटो रिक्साबाट?
अटो रिक्सामा अब आज भर्खर 14 दिन भयो, 14 दिनमा खासै त कमाएको छैन। अब 14 दिनको भन्नुपर्छ 2-3 हजार मात्रै भयो होला।
14 दिनको 2-3 हजार रुपियाँ भयो। घरमा कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँले अटो रिक्सा चलाउनु लाग्यो?
घरमा अब परिवारहरू पनि खुसी छन्। अब किनकि यो नेपालगञ्ज भनेको एकदमै चोरहरू लाग्ने कि अब आजकल चिसो दिनमा एकदमै अँध्यारो अँध्यारो हुन्छ, परिवारहरूलाई पनि डर लाग्थ्यो, म हुँदा डर पनि लाग्दैन होइन। त्यो भएर सपोर्ट भइरहेछ, खुसी छन्।
भनेपछि तपाईँ यहाँ आउनुभएकोमा तपाईँ खुसी, अरे भर परिवार चाहिँ खुसी हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ नयाँ नयाँ न्युज नेपालमा अन्तर्वार्ता दिने क्रममा शिशिर भण्डारीसँग रुनुभएको थियो नि, त्यो चाहिँ साँच्चीकै धोका रहेछ कि के रहेछ?
अब त्यो कुरालाई चाहिँ अब दर्शकहरूले पनि कमेन्टमा धेरै अब राम्रो उपायहरू पनि दिनुभयो, न्युजमा पनि आयो होइन। त्यसपछि चाहिँ अब त्यतिखेरै अब त्यस्तै फिल भइरहेछ। हजुर।
तपाईँले भन्नुभएको थियो अब यो गाउँमा गाउँलेहरूले कलाकार बन्ने भनेर गएको छ, पछि यहीँ फर्किनु पर्ला भनेर भन्नुभएको थियो नि, के भन्छन् आजभोलि गाउँलेहरूले हेरेर?
भन्नुभएको थियो। गाउँलेहरूले त त्यही हो, अगाडि बढ्न सकेन, आएर अटो चलाएछ भन्छन्। अब ठिक छ, मेरो अब जो अवस्था छ ठिक छ। मैले किनकि आफ्नो गीतहरू पनि तयार गरिएको छु र आज म नाइटमा काठमाडौँ जाँदैछु। मेरो कानमा डबल झुम्का जो नेपाल आइडलदेखि एकदमै दर्शकहरूको जिब्रो जिब्रोमा आइरहेछ, त्यो गीत चाहिँ मैले बजारमा ल्याउनलाई मेरो आफ्नो युट्युब च्यानलबाट हालौँला भनेर सब्सक्राइब पनि मेरो 10,500 पुगिरहेछ। त्यो भएर चाहिँ अब खुसी छु एकदमै, गाडी पनि निकालिएको छु, परिवारसँग बस्नु भएको छु। अनि हिजो आउनुभएको थियो बिन्दास टिभीबाट, उहाँहरूसँग पनि एउटा टाइम दिएँ मैले हिजोको दिनमा, उहाँहरूले मलाई 1000 रुपियाँ दिनुभएको थियो टाइम दिए बापत। अनि टङ्कल तिमिल सेना पश्चिमको एकदमै लोकप्रिय गायक उहाँ मेरो घरसम्म पुग्नुभयो, उहाँले चाहिँ एउटा गीत झक्कडज्यूको लागि म बनाइदिन्छु भन्नुभएको छ। यस्तै सपोर्टहरू भइरहेछ, खुसी छु।
तपाईँले यसरी मिडियाहरू आइरहँदा, यसरी हामीले समय लिइरहँदा केही फरक अप्ठ्यारो पर्छ कि पर्दैन?
केही पर्दैन, किनकि म आफै खुसी हुन्छु। मेरो लागि यस्तो अब सबैले झक्कड थापा भनेर सबैले चिनिसक्नु भएको छ होइन, अब कहाँ हरायो भन्ने हुन्छ। हजुरहरू आएर एउटा मेरो इन्टरभ्यू लग्दा म आफै खुसी हुन्छु, किनकि दर्शकहरूसँग नयाँ नयाँ कुराहरू मैले के गरेँ। पहिलेको दिनमा झक्कड थापाले केही गर्न सक्दैन, इन्डिया जान्छ होला भन्ने कतिपयले गरेको थिए। अहिले मलाई विदेशबाट पनि सबैले सपोर्ट गर्नुहुन्छ, विदेशबाटै फोन आउँछ, झक्कडजी सही गर्नुभयो, हामीले पनि आखिर कहाँ विदेशमा बसेर यही खुन पसिना बगाइरहेछौँ, हामीले पनि त्यस्तै सपनाहरू भोगिरहेछौँ भन्ने कुराहरू पाउँछु होइन, त्यस्तै आधारहरू दिनुभएको छ।
पक्कै पनि। तपाईँ यसरी अटो चलाएर हिँडिरहँदाखेरि तपाईँलाई चिन्ने तपाईँको फ्यानहरूले के भन्नुहुन्छ?
फ्यानहरूले त चिन्नुहुन्छ होइन, अब चोकमा मान्छे खिच्न जाँदा मलाई स्कुलबाट आउनुहुन्छ, सबैले लगभग हात मिलाउनुहुन्छ, अनि अब त्यही हो, आफै अब केही भन्दिनँ।
सेल्फी चाहिँ खिच्नुहुन्छ खिच्नुहुन्न?
खिच्छन्, म आफै भन्छु डराइभर लाइनमा धुवा धुलो हुन्छ नखिचौँ सर भन्छु अब होइन, आफै शरम लाग्छ, किनकि अब धुलोहरू धेरै हुन्छ, अब नुहाइधुवाइ पनि त्यस्तै हुन्छ, किनकि कलाकारी भनेपछि चट्ट सेन्टहरू हानेर तेलसेल हानिन्छ, अब यो त्यस्तै अवस्था हुन्छ, त्यो भएर।
तपाईँ काठमाडौँ गएर बसन्त सापकोटाको सङ्गीतमा रहेको एउटा गीत निकाल्नु भएको थियो होइन?
हजुर।
तर तपाईँ जति नेपाल आइडलबाट चर्चा हुनुभयो त्यति त्यो गीत चाहिँ चर्चा भएन, किन? भिडियो निर्माण नभएर हो?
त्यही हुनसक्छ, किनकि भिडियो चाहिँ बनेन, गीतको शब्द त राम्रो रहेको छ, सबैले एकदमै मन पराउनु भएको र म्युजिक भिडियो नआउँदा उहाँसँग हामीले यहाँ नेपालगञ्जको स्टुडेन्ट अब साथीहरूले चाहिँ हामीले गराउँछौँ भन्ने हिसाबमा चाहिँ हामीले सम्पर्क पनि गरेको बसन्त सरसँग। उहाँले बिना अनुमति बिना बनाउन पाउँदैन, मैले कपिराइट गर्छु भन्ने कुराहरू गर्नुभयो, अनि त्यसपछि चाहिँ अब त्यस्तै छ।
तपाईँ भद्रगोल टेली चलचित्रमा पनि अभिनय गर्ने अवसर पाउनुभयो, कसरी पाउनुभयो यो अवसर चाहिँ?
हजुर। भर्दगोलमा त अब यस्तो कि मैले नेपाल आइडलमा एउटा हाँसो व्यङ्ग्य रूपमा भनौँ दर्शकहरूले एउटा मन पराउनु भयो, त्यसपछि चाहिँ उहाँहरूले पनि रुचाउनु भयो, आखिर यो कमेडी हुनुपर्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले एउटा अतिथिको रूपमा खेलाउनु भयो। अहिले चाहिँ अब मलाई त्यतिखेर 4 भागसम्म खेलाउँदा साँच्चै मलाई भर्दगोलै खेलाउनुहुन्छ भन्ने लाग्थ्यो होइन। त्यसपछि चाहिँ अब म खेलाउनु हुन्थ्यो खेलाउनु हुन्थेन, मैले शिशिर सरसँग एउटा इन्टरभ्यू गर्दा उहाँहरूको खासै भर्दगोल टिमको खासै मैले कुरा त गरेको थिएन, मलाई युज गर्ने कुराहरू मात्रै गरेको थिएँ। अब त्यो भएर हुनसक्छ, अब त्यही नै हो।
भद्रगोलको कुनै एउटा डायलगहरू सुनाउन मिल्छ हामीलाई?
भर्दगोलको डाइलेगहरू त अब यस्तो छ कि मैले त अब जिस्काउँथेँ होइन, कानमा डब्बलै झुम्का अनि त्यस्तै डाइलेगहरू होइन। अब गुरुको रोल थियो, अनि मैले राइजुमा पनि पाँडे जिग्रीहरूलाई उहाँ पाँडे सरहरूलाई राइजुमा झुमा क्या मस क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस क्या कि छ हो राइजुमा, मैले उहाँहरूलाई पनि सिकाउँथेँ होइन। गुरु अब मलाई गुरुको रोलहरू बनाउनु भएको थियो, उहाँहरूलाई पनि धन्यवाद छ, एउटा परिचय गराइदिनु भएको छ होइन। अब त्यही हो।
तपाईँ हर्के हवलदार खेल्ने भनेर पनि मिडियामा चर्चा थियो, पछि किन खेल्नु भएन हर्के हवलदारमा?
अर्के हलदारमा पनि मैले म्युजिक भिडियो खेलेँ होइन। अब उहाँहरूको एउटा म्युजिक भिडियो खेलेको।
म्युजिक भिडियो चाहिँ।
हजुर।
तपाईँ नेपाल आइडलमा जानुभयो, एकदमै चर्चाको शिखरमा रहनुभयो। तपाईँ जति चर्चामा आउनुभयो अरू त्यति धेरै चर्चामा आएनन्, किन होला जस्तो लाग्छ?
अब त्यो त अब खै अब दर्शकहरूले एउटा मैले पश्चिमको आफ्नै पश्चिमकै गीत गाएको थिएँ होइन, दर्शकहरूको मनमा छायो झक्कड थापाले आखिर पश्चिमको गीत गाएको छ भन्ने। अब म सेलेक्ट नभए पनि दर्शकहरूले मन पराइदिनु भयो या हाँसोको पार्तामा मन पराइदिनु भयो, त्यो भएर चर्चामा आएँ।
तपाईँले मिडियाको साथ सपोर्ट पहिले पनि पाउनुभएको थियो र अहिले पनि पाइराख्नु भएको छ।
हजुर।
मिडियाको साथ सपोर्टले चाहिँ कसरी लिनुहुन्छ?
मिडिया लाइनहरूलाई पनि धेरै धेरै धन्यवाद छ, किनकि मेरो जस्तो भए पनि उहाँहरू काठमाडौँदेखि हर ठाउँदेखि मेरो घरसम्म आउनु भएको छ, मेरो परिवारसँग दिन प्रतिदिन मेरो इन्टरभ्यू लिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद छ होइन दर्शकहरूको माझमा। र मेरो सम्पूर्ण दर्शकहरूले राम्रो नराम्रो जति भने पनि एउटा मैले नेपाल आइडलमा के भन्छ, जब म सुरुमा मिडिया लाइनमा पुगेको थिएँ मलाई सपना थियो कि मैले नेपालमै बस्न एउटा आधार गर्नुपर्छ, मैले अटो रिक्सा चलाएर पनि भन्दा मलाई सपोर्ट पनि मलाई 3-4 लाख रुपियाँ बाहिर विदेशबाट गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। किनकि मैले त्यही सपना भोगेको थिएँ, उहाँहरूकै सामुन्ने मैले अटो रिक्सा पनि खडा गरेर चलाइरहेको छु। आज 14 दिन भयो होइन। आगामी दिनहरूमा पनि यसै गरी उहाँहरूलाई पनि म एउटा ठुलो मान्छे बनेर उहाँहरूलाई पनि हेल्प सहयोग गर्ने मेरो होस् भन्ने त्यही नै छ।
तपाईँले जुन सहयोग आयो नि 3-4 लाख रुपियाँ, त्यो सहयोग चाहिँ के गर्नुभयो?
हजुर, त्यो सहयोगलाई त अब भन्नुपर्दा मसँग ऋण थियो घर बनाएको, अब ऋणहरू तिरेँ। अनि अब काठमाडौँ बस्दा अहिलेसम्म उहाँहरूकै सहयोगले अब बाँचिरहेको छु भन्नुपर्छ होइन। म इन्डियाबाट तत्काल आएँ, त्यसपछि म काठमाडौँ गएँ, अब 4-5 महिना भयो। अब त्यही नै हो, परिवार पनि पाल्नु पऱ्यो अनि त्यही।
यसरी गरेर चलाइरहनु भएको छ।
हजुर,
अब आज तपाईँ काठमाडौँ म्युजिक भिडियो निर्माणको लागि पनि जाँदै हुनुहुन्छ होइन, तपाईँको आफ्नै गीतको, र आगामी योजना के छन् तपाईँका?
अब आगामी दिनहरूमा चाहिँ मैले आफ्नो गाडी चलाएर पनि 2-4 पैसा कमाएर मैले दर्शकहरूको माझमा अहिले मसँग एउटा भजनको गीत पनि छ, शिवरात्रिमा आउँछ होइन। अब कानमा डबल झुम्का दुईवटा गीत छ यो सालको लागि। म फेरि कमाएरै यहाँ नेपालगन्जमा पनि रेकर्ड स्टुडियोहरू छ, मैले दर्शकहरूको माझमा अब गीतहरू रेकर्ड गरेर पनि जानेछु बिचमा।
अन्तिममा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब जस्तो जे भए पनि एकदमै मन पराइदिनु भएको छ मनैदेखि, किनकि झक्कड थापा सफा दिलको मान्छे हो भनेर उहाँहरूले एकदमै दिल खोलेर मन पराइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र मेरो झक्कड थापा युट्युब च्यानलको नाम रहेछ, सब्सक्राइब उहाँहरूले गरेर अहिले 10,000 पुगाउनु भएको छ। धेरै घात गरे मलाई युट्युब च्यानल पनि खोलेर होइन, फेक आइडीहरू पनि धेरै थियो, तर पनि मेरो सब्सक्राइब बढिरहेछ। अब दिनमा मैले भिडियो हाल्दा म आफ्नो युट्युब च्यानलबाट पनि पैसा कमाउने छु होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनहरूमा एकदमै खुसीको एउटा एकदमै एल्बम गीत ल्याएर आउनेछु होइन। त्यसपछि उहाँहरूले झक्कड थापा साँच्चीकै लोक गायक हो भन्न सक्नुहुनेछ होइन। अहिले सुरु सुरुमा मलाई अब गाह्रो भइरहेछ त्यही।
हस्, धेरै धेरै धन्यवाद यो समयको लागि।